घाँटी तताउने पनि कसरी भनौँ भने हाम्रो दाइले फेरि त्यसको पनि टेक्निक खोज्नु होला। दाइलाई फेरि घाँटी जोगाउने भन्ने बित्तिकै एउटै मात्रै विकल्प थाहा रहेछ। टुच्च। त्यसले जोगाउँदैन दाइ, झन् भत्काउँछ। र मलाई अहिले अलिकति घाँटी जोगाउनु पर्ने भएको छ, चिसो बिस्तारै बढ्दै गयो। बाहिरको चिसोलाई भित्रको चिसोले च्यालेन्ज गर्छ, त्यसैले मलाई एक बोतल पानी बिर्को खोलेर यहाँ राखिदिनको लागि अनुरोध गर्दछु। हाम्रो दीपकजी हुनुहुन्छ, बडो हँसिलो मान्छे, आमामामा ह्यान्डसम हो, आमै कपाल हेर फेरि सर्लक्कै यतादेखि माथिको मात्रै छ, यहाँदेखि तलको त स्वाटसुट्टै गएको, ब्लेडै लगाएको हो कि के हो त्यो? पहिले पहिले भए त्यस्तो कपाल काट्दाखेरि चार पाटा मुडेको भन्थे, डाँडा कटाउँदा बल्ल त्यस्तो कपाल काट्थ्यो, अहिले फैसन जमाना फेरि यो पहिले जस्तो जमाना रहेन। यो साउन्ड अलिकति मलाई अप्ठ्यारो महसुस भइरहेको छ दाइ, साउन्डको दाजु यसमा के गरिदिनु पर्यो भने डिले थोरै तर चलाइदिनु त। मैले हेलो अब खोइ त हेलो भन्दा स्या स्या हेलो ओ ओ आउनु पर्यो दाइ, हेलो ओ ओ बुटवल अल अल आउनु पर्यो नि त। अ अ अ साउन्ड सिस्टम अम अम चलाउँदै हुनुहुन्छ दाइ, I I I. यो मेरै आवाज हो दाइ, अँ आएको छैन। पानी खाएँ ए ए अब सबै आफैले भनेर त आउन थाल्यो है दाइ, बल्ल आउँदै थियो, अलि धेरै पो आयो कि क्या हो। हेलो ओ ओ ओ हेलो ओ, अनै नगरेको माइकबाट पनि आवाज आउँछ मेरो, यो माइक अनै गरेको छैन बिचरा। हेलो दाइ, यसबाट पो राम्रो आउँछ कि? हेलो औ औ हेलो हेलो हेलो, अलिअलि आउन खोज्यो है दाइ, तर अलिकति धेरै भयो, अलिकति थोरै घटाइदिनु होला। घरमा आमाले भात थपे जस्तै हो यो, ठिकै छ यो, नट धेरै ब्याड। हेलो चेक, यो पनि ठिकै छ। हेलो चेक। र आइडलमा पनि जजहरूको निर्णय नै हो कि के हो कुन्नी, आवाजमा इफेक्टहरू राखिदिनु भएको भए अलि धेरै राम्रो सुनिन्थ्यो होला। हाम्रो यहाँ रहनुभएको महानुभावहरूले पनि यसो हेर्दाखेरि यो सायद कम्पिटिसन हो, त्यसैले इफेक्ट राखेर इफेक्टको कम्पिटिसन गर्नु हुँदैन, आवाजकै कम्पिटिसन गरौँ भन्ने पनि हुनसक्छ। त्यसैले पनि यहाँहरूले त्यो विकल्प गर्नुभएको हुनसक्छ, तर इफेक्ट राखिदिनु भयो भने राम्रो पनि हुने थियो। ओ, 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 ओ। अब अलिकति हेर्नुहोस्, जिन्दगीमा टेन्सन भन्ने चिज लिनु हुँदैन। हाम्रो राजन राज शिवाकोटी दाई हुनुहुन्छ, दाजु नमस्ते गरेँ यहाँबाट अहिले, हिजोदेखि नमस्तेका नमस्ते टकाएर टकाएर छु दाई। त्यति मात्रै होइन, दाईलाई मैले 5 गतेदेखि नमस्ते। आमा बाबा, दाईको एउटा गीत छ हेर्नुहोस्, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन। दाई आफैलाई काम लाग्यो यो गीत। 6 गते धनगढीमा दाईको र मेरो प्रोग्राम सँगै थियो। मैले भने दाई एकछिन बसौँ, बसेर जाउँ न त, यतैबाट प्लेनको भरोसा हुँदैन दाई, सम्मै सम्ममा जाँदाखेरि वातावरण पनि राम्रो हुन्छ भनेको, भाइ आयोजकको टिकट छ। आमा, धनगढीदेखि त आयोजकको टिकट थियो दाई। धनगढीबाट आयोजकको टिकट बचाउन सिधै काठमाडौँ हानिदिनु भयो, काठमाडौँबाट भैरवाको प्लेन टिकट लिनुभयो, बिहान 11 बजे घरबाट निस्किनु भयो, दिउँसोभरि एयरपोर्टमा कुर्नुभयो, साँझमा 7:30 बजे कलङ्कीबाट नाइट चढ्नुभयो। कम्ता खुसी लागेको छ दाइ मलाई। यतिखेर प्रोग्राम सुरु हुने भएको भए त आजै बिहान आउनुभएको भए पनि हुन्थ्यो, रातिदेखि निदाउन पाउनु भएको छैन। मेरा दाजु तपाईँलाई फेरि एकचोटि नमस्कार। हरेक एकचोटि बेइज्जत गरे बापत एउटा नमस्कार आउँछ दाइ, चिन्ता नलिनुहोस्। हाम्रो दाइ हेर्नुहोस्, हाम्रो राजन दाइले पहिले हामी सानो बच्चा हुँदाखेरि त्यतिखेर गायक हुनुहुन्थ्यो, उहाँले गीत गाउनु भएको थियो, मायालु आउने जाने बाटोमा लिएर प्रेम पत्र हातमा। अनि प्रेम पत्रको जमाना पनि गयो, उहाँको गीतको जमाना पनि गयो। त्यसपछि हजुरआमाहरूलाई जिस्क्याउन थाल्नुभयो, सुर्के थैली खै भन्न, सुर्के थैली खै, चौ के अरे पटुकीमा सिउरेको सुर्के थैली खै। अहिलेका केटीले पटुकी बाँध्नु पनि पर्यो नि त सुर्के थैली सुर्रिनलाई। यो सरासर हजुरआमाहरूलाई लाइन मारे हो यो गीतले। र राजन दाई तपाईँसँग मलाई चित्त दुखाइ छ।
ठुलो गुनासो छ तपाईँको गीतभित्र, मनमौजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर, मनमौजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर, कलिलै छ पैसा राजै बल जफ्ती नगर। अनि के छिप्पेको पैसामाथि बलजफ्ती गर्न पाइन्छ? भन्न खोज्या के तपाईँले? जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस्। वैवाहिक करणी भन्ने कानुन छ जसले भन्छ कि परिवारभित्र श्रीमान श्रीमतीमा पनि जबरजस्ती गर्न पाइँदैन, कानुन छ यो। अनि तपाईँ भन्नुहुन्छ कलिलै छ पैसा राजै बल जफ्ती नगर, मानव कि छिपेपछि पाइन्छ? It's not fair Mister Rajan Shekhar. अङ्ग्रेजीमा पनि दियो केटाले, अङ्ग्रेजीमा एमए गरेको अन्त काम लागेको छैन नि एउटा काम। दाइको गीतहरू धेरै छ। पहिले एउटा साह्रो मजाको गीत गाउनुभयो, सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ, ज्वाइँ छोरीको झगडा मिलाइदिउँ। त्यो गीत गाएपछि नेताहरूले पनि वार्ता गरे। एकचोटि जोरदार ताली राजन दाईको लागि। अगाडि पछाडि सबैले बजाइदिनु होला। 1 2 3 4 5 6 7 8 9 10 बस। दाइले त्यति गर्नुभएको कारणले गर्दा वार्ता भयो राजनीतिक रूपमा पनि। अहिले चुनाव सिद्धिएर शान्त भयो, शीतल भयो भने जस्तो भएको छ। राजन दाइले राम्रो काम गर्नुभयो। अर्को गीत गाउनु उहाँले बनाउनु भयो, के दिउँ के दिउँ भन के दिउँ के दिउँ, पैसै दिए भइगयो नि, किन सोधिरहनु मेरा दाजु। अर्को प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न पाऊ, भर्न देऊ रे। तिमी मेरी प्रियसी, तिमी मेरी प्रियसी, सधैँ माया गर्न देऊ। गर्नुहोस् न त, कसले नदिएछ? बिहे गर्नु भएकै छ, घरमा भाउजू हुँदै हुनुहुन्छ। अन्त अन्त ताकेर हिँडेपछि कहाँ हुन्छ त? हाम्रो दर्शकहरूको लागि लाइट यति नै हो। पर पर कहाँसम्म हुनुहुन्छ? आँखाले नभ्याउने गरी टाढासम्म हुनुहुन्छ त मान्छे त। राति भएर होला, जे होस् लटरम्मै भए जस्तो लागेको छ। तपाईँहरूको आवाज आयो भने झन् राम्रो। आजभोलिको केटाहरू हेर्नुहोस्, पहिलेभन्दा जो समय फर्किएको छ, सबभन्दा गाह्रो भएको केटाहरूलाई अहिले हो। यतिको गाह्रो इतिहासमा कहिले पनि भएको थिएन। हेर्नुपर्छ, ओहो हो हो हो, देशमा राष्ट्रपति महिला, सभामुख महिला, पुरुषहरू त यसो बोको बारेको थैला लगेर प्रधानमन्त्री बनाइदिने, त्यो पनि 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त। पुरुषहरू नै गर्भवती, गर्भवती के भन्ने, गर्भवान भनौँ न। सरकारहरूले पहिले काम गर्दैन थियो, किन काम गर्दैन थियो भनेको अहिले आएर पत्ता लाग्यो। डाक्टरले नै भनेको रहेछ काम नगर्नुहोस्, किनभने गर्भवतीले धेरै काम गर्नु हुँदैन। के गर्ने भन्दा खाने आराम गर्ने, खाने आराम गर्ने, खाने आराम गर्ने। तर यसपटक चाहिँ अस्ति नेताहरूले भोट माग्दा भनेको थिए, सङ्गिनी सुई जस्तो 9-9 महिने होइन, एकचोटि लाएपछि 5 वर्ष चल्ने झ्याप्प नरप्लान टाइपको सरकार चाहिएको छ। सायद यो विकासको सपना पुरा होला। जति पनि भिडियो खिच्नुहुने साथीहरू छ, भिडियो खिच्न दुःख नगरिदिनु होला। अस्ति एकजना साथीले ऊ त्यो पर कुनाबाट खिच्नु भएको रहेछ, एङ्गल हेर्दा देखाएको थिएँ। युट्युबमा मैले कपिराइट स्ट्राइक गरेँ, उहाँको अहिले अपलोड हुन गाह्रो भइरहेको होला। बडो गाह्रो हुन्छ, मेरो पनि मन कटक्क खान्छ। दुनियाँलाई खुसी बनाएर हिँड्नुपर्ने मान्छे युट्युब चलाउने मान्छेलाई दुखी बनाउने मेरो पनि रहर छैन। कसैले कतै सञ्जालहरूमा नराखिदिनु होला, मेरो अनुरोध। अब फेरि केटैलाई पर्यो क्या, आजभोलिका केटा मान्छेहरूलाई बडो गाह्रो छ। यस्तो गाह्रो हेर्नु, सबभन्दा गाह्रो भनेको फेसबुकमा केटीहरूलाई हेर्नुपर्छ लाइक कमेन्ट यति, केटाहरूलाई हेर्नु यति। कस्तो विभेद हेर्नु त, केटाहरूलाई कमेन्टै नआएपछि लास्टमा केटाहरू के गर्छन्, फेसबुकमा गर्लफ्रेन्डको फोटो हालिदिन्छन्। तर केटाहरू खतरा, किनभने केटाहरूको नियत कस्तो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ, आफै त हो। एउटै चिजमा हेर्नुहोस् प्रतिक्रिया कति अन्तर हुन्छ फेसबुकको स्वायत्त प्रदेशमा। मानव काठमाडौँबाट यहाँ आउँदैछ बुटवल, काठमाडौँबाट बुटवल आउन लाग्यो, कलङ्कीबाट जम्बो ह्यासमा फोटो टक, यता त उठ्नु त होइन, विङ्गरमा चढेर फोटो हाल्यो, travelling to Butwal from Kathmandu by Winger, केटाले हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा माथि के छ। केटीले हाल्यो travelling to Butwal from Kathmandu by Winger, तलतिर कमेन्ट आउँछ have a safe journey, सादा जीवन उच्च विचार।
चढेर आउँदा केटाको चाहिँ तुच्छ विचार हुने, केटीको चाहिँ उच्च विचार हुने, कहाँको न्याय हो यो? जनता जान्न चाहन्छ। अब ल भएन, प्लेनमा आउने भयो। केटीले हालिन् travelling to Bhairahawa from Kathmandu by Buddha Air. तलतिर कमेन्ट आउँछ, wonderful, have a wonderful trip, nice personality. आमामामा, के के हो के के। केटाले हाल्यो travelling to Bhairahawa from Kathmandu by Buddha Air. तलतिर कमेन्ट आउँछ, ओए त आफै त पैसा तिर्ने मान्छे होइनस्, कसले पैसा तिर्दियो? त्यतिले नपुगेर अर्काले तलतिर थपिदिन्छ, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने, चरासँग ठोकिएला। कति गाह्रो हेर्नुहोस्, कति गाह्रो। केटा भएर बाँच्न बडो गाह्रो छ, बडो गाह्रो। पहिले पहिले हाम्रो हजुरआमाहरूले भनेको सुनिन्थ्यो, हे भगवान छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु परेको, अर्को जन्ममा कुखुराको भए पनि भाले नै बनाएर जन्माइदेऊ भगवान। आजभोलिका केटाहरू फेसबुकमा लाइक र कमेन्ट नआएको झोकमा भन्छन्, हे भगवान केटाको जन्म हारेको कर्म कति दुःख पाउनु, अर्को जन्ममा झिँगाको भए पनि पोथिनी बनाएर पठाइदियो। मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि केटीहरू, खिच हुँदा हुँदा त बुढी हजुरआमाहरूलाई पनि लगेर अँगालो हालेर हजुरआमा गर्नु त। अब हाम्रोतिर पूर्वमा बोजूहरूले चाहिँ यहाँ नाकमा बुलाकी लगाएको हुन्छ, बुलाकी चुच्चो हुन्छ कि त्यो गर्दा त रामले धनुबाण हान्न ताके जस्तो देखिन्छ। गरेर खिचिक्क हाल्यो, तलतिर कमेन्ट आउँछ, wow nice beautiful pic nice, यो के हो के के। केटाले गरेर हाल्यो, तलतिर कमेन्ट आउँछ, ओए अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो। कतै पर केटाहरू लैलै बरी लैलै माया लाग्दो समयमा जन्म्यो भाइहरू। अब के गर्नु, जन्मिसकेपछि अन्डु गर्न मिलेन फेरि, नत्र खास भन्ने भने अहिलेको समयमा त म केटो त नि कन्ट्रोल जेड गरेर अन्डु गरेर आमाको गर्भमा जान्थेँ होला। ल गाह्रो छ नि, केटीहरू यहाँ आयो भने आमामा हुटी भिन्ने हुन्छ, त्यसमाथि ज्योति मगर आउनु त आमा। प्रोग्राम यहाँ त बरु सबै उतै तल बसेर हेर्नु हुँदो रहेछ। अरू ठाउँमा मैले यसो ख्याल गरेँ, अरू कलाकार आउँदा चाहिँ लब्ध प्रतिष्ठित व्यक्ति अतिथिहरू यता बसेर हेर्दा रहेछन्। जब ज्योति मगरको प्रोग्राम आउँदैछ भनेपछि सब उता गएर हेर्ने, किन भन्दा ज्योति मगरको चाहिँ यतैबाट हेर्दा राम्रो देखिन्छ। शास्त्रले भन्छ रमन्ते तत्र देवता ना पूज्यन्ते यत्र नारीस्तु, पूज्यन्ते यत्र नारीस्तु रमन्ते तत्र देवता भन्छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन् भनेर शास्त्रले भन्छ। तर कसरी पूजा गर्नु रेखा थापा, ज्योति मगर र अर्चना पनेरूहरूलाई? देवीहरू त त्यो मन्दिरको टुँडाल जस्ता भइसक्यो आजभोलि त। यसो हेर्नुपर्छ, युट्युबमा हेरेको कि एउटी रहेछन् के लक्ष्मी आचार्य भन्ने, तिनले के भन्दै रहेछन्, तपाईँ त एकदम हिट हुनुहुन्छ, कसरी हुनुभयो भनेर देखाएर सिधै जवाब हो। यसो हेर्दै थिएँ, सुरुमा हेर्न थाल्दाखेरि त ज्याकेट लागी थिइन्, ज्याकेट लागी थिइन्, एकछिनमा गर्मी भयो फुकाल्छु है भनिन् र इन्टरभ्यूकै बिचमा ज्याकेटको च्यान स्वार्रै तान्दा त भित्र त लुगै छैन हौ, भूमध्य रेखामा मात्रै हो। के गर्छन् के गर्छन् हौ चेलीबेटी त आजभोलि त बुझेर बुझिसाध्य छैन भने। जाडोको बेला पनि आमामा हामीलाई चाहिँ पुरा ज्याकेट लाएर हिँड्दा पनि जाडो भइरहेको हुन्छ, टुक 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 कामिरहेको हुन्छ। बहिनीहरू यतिको मिनिस्कर्ट लाएर टुई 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 हिँडिरहेको हुन्छ। ए बहिनी यति छोटो लुगा लाउँदा जाडो हुँदैन भनेर त एउटी बहिनीले क्वाक के भने दाइ त्यति पनि थाहा छैन, हामी केटीहरू यसै हट हुन्छ नि, यसै हट अरे क्या केटीहरू त। लुगै लाउनु नपर्ने भन्छु त म त छक्क पर्छु भने। लुगा पनि परिवर्तन हुँदो रहेछ समयअनुसार। हामी केटाहरूको पनि फेरियो नफेरि होइन। केटीहरूको चाहिँ कस्तो भने पहिले हाम्रा हजुरआमाहरूको पालामा माथिदेखि लुगा हुन्थ्यो सरर, अनि यहाँ तल गएपछि लुगा सिद्धिन्थ्यो, तल मोजा आउँथ्यो। आजभोलि ठ्याक्कै त्यसको उल्टो, यहाँ तलबाट मोजा सरर आउँछ, मोजा यहाँ सिद्धिन्छ, यहाँ अलिकति खाली ठाउँ, त्यहाँबाट यता मिनिस्कर्ट, ग्याप त्यति नै हो तर अन्तर क्या। अनि अब काहीँ सामान खस्यो भने टिप्ने बेलामा पनि यसरी टिप्नु भएन, यसरी टिप्ने बेलामा त फेरि पछाडिको मान्छेलाई उता फर्की भन्नु पर्यो, अनि पुरा अररिएर यसरी बसेर टिप्नु पर्ने, यसरी हेर्न पनि मुस्किल नि, अररिएर टिप्नु पर्ने। बाइकमा चढ्ने बेलामा उस्तै समस्या। बाइक फेरि कस्तो हुन्छ आजभोलि केटाहरूको भुमवाला, पछाडि खुट्टा उचालेको हुन्छ पुच्छर, अगाडि चलाउने मान्छे तल्लो तलामा बसेर चलाउँछ, पछाडि बस्ने मान्छे माथिल्लो तलामा हुन्छ, एक तला तला माथिको तर माथि र तल। बाइक स्टार्ट गरेर केटोले चढ डार्लिङ भनेर डार्लिङ उतापट्टि अब लुगा अप्ठ्यारो चढ्न मिलेन नि, अर्को मान्छेलाई भन्छ दाइ मलाई यहाँ चढाइदिनु न। मान्छेले च्याप्प समातेर यस्तो माथि उचालेर राख्दैछ, अलि अगाडि सर भनेर ऊ पछाडि चढेछ फेरि। दाइ किन चढे यहाँ? अहिले चढाइदिएँ भरे ओह्राल्नु परेन। बडो गाह्रो क्या। आजभोलि त फेसनले पनि बडो अचम्म र विचित्रै गरेको छ। कानुनले नारीहरूलाई 33% मात्रै होइन, खासमा त धेरै दिइसकेको छ। तर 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 तरले बिगार पनि गर्छ। हेर्नुहोस्, हाम्रो धेरै आमा दिदी बहिनीहरू हुनुहुन्छ, कानुनले तपाईँहरूलाई धेरै दियो तर परिवार र समाजले अझै पनि दिन बाँकी छ। किनभने महिनावारी महिलालाई मात्र हुन्छ, पुरुषलाई हुँदैन र भन्छन् महिनावारीको समयमा अपवित्र हुन्छ रे। भगवानको इच्छा हो, मेरी आमा चाहेर महिनावारी भएको होइन र मेरो बुवाले नचाहेर महिनावारी नभएको होइन। सृष्टिको निरन्तरताको लागि महिलाहरूलाई महिनावारी हुने हो। पार्वतीको पनि छोरो गणेश भनेपछि महिनावारी पक्कै हुन्थ्यो, भनेपछि लक्ष्मीको पनि हुन्थ्यो। तिहारको बेलामा महिनावारी भयो भनेर मेरो आमाले धेरै पटक पूजा गर्नुभएको छैन, तर इतिहासदेखि अहिलेसम्म लक्ष्मीको मिन्स भएको कारणले लक्ष्मी पूजा रोकिएको समाचार आएको छैन। त्यसैले यो कुरालाई ख्याल गरिदिनु होला। धेरै जसो आमाहरू, हजुरआमाहरूले नि यो कुरामा अलि बढी बाधा अड्चन हान्नुहुन्छ। प्रकृतिको नियम हो यो, सृष्टि चलाउनको लागि हो। मेरी जिजु मुमालाई महिनावारी नहुने भए मेरो हजुरबा जन्मिनुहुन्न थियो, मेरो हजुरबालाई महिनावारी नहुने भए मेरो बुवा जन्मिनुहुन्न थियो, मेरो आमालाई महिनावारी नहुने भए म जन्मिने थिइनँ। त्यसैले महिनावारीलाई सामान्य हिसाबमा लिने कमिटमेन्टको साथमा एउटा ताली बजाइदिनुको लागि म अनुरोध गर्छु यहाँहरू सबैलाई। कानुनले धेरै चिज दियो महिलाहरूलाई, कानुनले पुरुषलाई भन्दा अलि बढी नै महिलाहरूलाई दिएको छ, यो सत्य हो। तर परिवार र समाजले महिलालाई पुरुषलाई भन्दा बढी दिएको छ, तर अब्जस, जस होइन अब्जस। बिहेको दिनमा दुला दुलै लिएर गाडी सर्र आइरहेका हुन्छ, काहीँ पल्ट्यो, दुर्घटना भयो, अनि भोलिपल्ट मान्छे कुरा काट्न थाल्छन्, पोइटो कुही रहेछ। गाडी चलाइरहेका हुन्छ ड्राइभर, बेहुलीको हातमा न स्टेरिङ हुन्छ, न क्लच हुन्छ, न ब्रेक हुन्छ, गाडी पल्टाउँछ ड्राइभरले, दोष पाउँछ दुलैले। बिहे गरेको 3 महिनापछि ससुरो क्यान्सरबाट मर्यो, ससुरो टोकुइ रहेछ। जिन्दगीभरि चुरोट खाएर फोक्सोमा पाल पार्छ, ससुरो दोष पाउँछ बुहारी। हामी यो परिस्थितिलाई बदल्नेछौँ। एउटा कमिटमेन्ट फेरि एउटा तालीको साथमा सम्पूर्ण महिलाहरूलाई परिवारभित्रबाट इन्करेज गर्ने र अगाडि बढ्ने प्रयत्नको लागि तपाईँ हामी फेरि सकारात्मक बनाऊ, यो मेरो विनम्र अनुरोध हो। अब अलिकति केटापाटीको कुरा गरौँ। बिचरा केटाहरू आजभोलि धेरै जसो विदेश जाने, विदेश जाने केटाहरू आजभोलि विदेश जाने केटाहरूलाई डबल ड्युटी पर्दो रहेछ। हेर्नुहोस्, भयो के भन्दा पहिलेको मान्छेहरूलाई चाहिँ गाह्रो मात्रै हुन्थ्यो विदेशमा, अहिले चाहिँ गाह्रो पनि टेन्सन पनि। टेन्सन कारण के? छक्का पन्जा, छक्का पन्जा फिल्म। आमै यिनी त नेपालका मान्छेहरू छक्का पन्जा हेरेर हाँस्दा रहेछन्, विदेशका मान्छे छक्का पन्जा हेरेर रुँदा रहेछन्। सबभन्दा पहिलो शङ्का आफ्नै नजिकको साथीलाई जसले गाडी चढाउन आएको थियो, किन भन्दा छक्का पन्जा फिल्ममा राजा दीपक राज गिरी बुट्टु टुट्टु बाइक लिएर फलानाको भिसा लाग्यो भनेपछि घरमै पुग्ने, तमलाई हामी छोड्न आया हौँ। अलि परतिर पुगेपछि दाइ मेरो घर पनि हेरिदिनु है भन्छ, तम्रा चिन्ता नै अब हाम्रा चिन्ता। अलि पछिबाट तम्रा बुढी नै हाम्रा बुढी भन्छ। केटाहरूलाई उहाँ टेन्सन हेर्नुहोस्, सक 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 शङ्का, मेरी बुढी कहाँ पुगी नि, कहाँ पुगी मेरी बुढी। डबल ड्युटी गर्दा रहेछन्, एउटा उता पैसा कमाउने ड्युटी, अर्को यता पैसा बचाउने ड्युटी, डबल ड्युटी। उता एकछिन पैसा कमाउन काम गर्दा रहेछन्, 2 घन्टा जति काम गर्यो, त्यसपछि सक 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 शङ्का, घरमा फोन गर्यो, ए बुढी कहाँ छेस्? घरमै छु हौ। भिडियो खोल। अब आवाजले मात्रै भएन, भिडियो देखाउनु पर्ने, यस्तो अनुहार हेर्नु पर्यो नि त। भिडियो खोल, यस्तो हेर्छ, ए घरमै रहेछ, ल बुढी राम्रो घरमै बसेर रहेछस्, ल ल एकछिन एकछिन चेकिङ आयो, चेकिङ आयो, म राख्छु यहाँ। खासमा बुढो चेकिङ गरिरहेको हुन्छ, अर्को चेकिङमा आयो भने हत्तपत्त मोबाइल राख्ने भन्छ, फोन काट्यो। फेरि काम गर्यो, सक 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 शङ्का, 2 घन्टामा फेरि फोन गर्यो, ओ बुढी कहाँ छेस्? काकाको घरमा गएको छु नुन पैँचो लिन। भिडियो खोल, खोल, ए हो रहेछ, काकाको फोटो पछाडि देखिरहेछ। तरकारी पकाउन लाग्यो र मिठो पकाएर खानु ल, लभ you by. अब कतारको किस नेपालमा के काम लाग्नु, बिचक्याउने मात्रै नि। फेरि काम गरेर काम गर्दै गयो, अलि 2-4 घन्टा काम गरेपछि सक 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 शङ्का, फेरि फोन गर्छ, ओए बुढी कहाँ छेस्? यहाँ बुटोलमा प्रदर्शनी हेर्न आएकी छु। भिडियो खोल, यस्तो हेऱ्यो, ए के हो आज राजन र शिवाकोटी पनि आएका छन्?
ल कुटुमा कुटु सुपारी जाना भन्थे तिनले, ल राम्रै गर्छन् होला, हेर्नु है राम्रोसँग, ओके बाई गर्नु। फेरि काम गरौँ, 2-4 घन्टा काम गरेपछि फेरि सक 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 शङ्का, फेरि फोन गरौँ, ए बुढी कहाँ छेस्? टोइलेटमा छु। भिडियो खोल। केटाहरूलाई विश्वासै हुँदैन रहेछ उहाँ, जहाँ पुग्यो भने भिडियो खोल, खोल्नै पर्ने भिडियो चाहिँ। नत्र जस्तो नागरिकता लिने बेलामा फलानाको छोरो फलाना दिने मान्छेलाई थाहा भए पनि नागरिकताको लागि सिफारिस लिएर आइज वडाबाट भन्छ नि, त्यस्तै प्रक्रिया। नत्र फेरि एकचोटि छोडिदियो भने अर्कोचोटि जहाँ पुगेर पनि कहाँ छ टोइलेटमा छु भन्थ्यो, सिद्धेन। अहिले अवस्था यस्तो, उता खर्च यता खर्च, बस्ने यति यति हुन थालेछ। त्यसैले परिवर्तनको लागि यहाँहरूको नारा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार, स्वदेशमै उद्यमशील बन्नको लागि प्रेरणा यहाँहरूले बाँड्नु भएको छ। एकचोटि जोरदार तालीको अपेक्षा गर्छु आयोजकको समग्र टिमलाई, जसले यो नारा अगाडि सार्नु भएको छ र देशभित्रै उद्यमशीलताको विकास गर्ने आशा व्यक्त गर्नुभएको छ। अब अलिकति नेताहरूतर्फ जाउँ। नेताहरू चुनाव सकिएपछि भेला भएछन्, ठुल्ठुला नेताहरू सबै पार्टीका टप टप लिडरहरू भेट भए। भेट भएपछि के गर्ने भनेपछि हल्का रमाइलो गरौँ, गीत गाउँ भन्ने भएछ। ओके गाउँ भने गाउँ। सबभन्दा पहिले हालवाला प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले गाउनु भएछ, जब जब मतान्तर बढ्दै बढ्दै गयो, धरो धर्म मेरो घरमा रुवाबासी भयो। हुन पनि उहाँको घरमा आर्जु भाउजूले हार्नु भएको टेन्सन भएपछि कहाँ कहाँ रहेपछि उहाँले आर्जु भाउजूलाई पनि सम्झाएर गीतमै भन्नुभएछ, हे भोट हालेनन् जनता बैगुनीले, हराइदिए ती नारद मुनिले, घाम जस्तो चम्किलो रुख हुँदैन, जति रुन परे नि कोठैभित्र रौ आर्जु, वामपन्थीले देखे भने सुख हुँदैन। अब ताली पनि मैले बजाउनु पर्ने, ताली बजाउनु जाँगर पनि बढ्छ, लामखुट्टेले टोक्दैन र प्याट प्याट पारेपछि अकुपङ्चर पनि हुन्छ। त्यसपछि केपी ओली फुत्ता आएर गाउनु भएछ, खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हार्दा लाग्छ यो खुसी हो मेरै। प्रचण्ड कमरेड पनि हुन्थ्यो, उहाँले पनि फ्याट्ट गाउनु भएछ, काङ्ग्रेस पनि ठिकै एमाले नि ठिकै, काङ्ग्रेस पनि ठिकै एमाले नि ठिकै, पालै पालो काम लाग्छन् दुवै पार्टी ठिकै। हो, हो। ताली बजाउँदै गर्नुभयो भने जाँगर पनि चल्छ, अलिकति मलाई पनि मजा लाग्छ। त्यसपछि डाक्टर बाबुराम भट्टराईज्यू हुनुहुन्थ्यो, उहाँले पनि गाउनुभएछ, ए हो मान पाइएन पिएचडी गरेर प्रचण्डको छायामा परेर चिन्ता लाग्छ यही, ए नयाँ शक्ति खोले मन लागेको बोले, मलाई जिते पनि त्यही, मलाई हारे पनि त्यही, मलाई मालढुस भए नि त्यही। नारायण काजी श्रेष्ठ आइपुग्नु भएको रहेछ, उहाँले पनि गाउनुभयो, उठ्दिन भन्दा भन्दै उठायो साथीले, उठ्दिन भन्दा भन्दै उठायो साथीले, म छु भनेर लास्टमा हरायो साथीले, हरायो साथीले। कमल थापा दाई पनि हुनुहुन्थ्यो, उहाँले पनि गाउँछु भनेर गाउनुभयो, साइली रिमै हाम्रो गाई झर्यो रिमै मधुबनैमा, साइली रिमै हाम्रो गाई झर्यो रिमै मधुबनैमा, धेरै जित्छु भन्या थियो ठेगान लाग्यो वानली वानैमा। विजय गच्छदार पनि आउनुभएको, सदाबहार मन्त्री जम्मा 300ले जित्नुभएको कट्ने र त्यो पनि उहाँले पनि गाउनुभएछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 चोटि मन्त्री पाइयो, चुनावमा जाँदा झन्डै आलु खाइयो। 13 चोटि मन्त्री पाइयो, चुनावमा जाँदा झन्डै आलु खाइयो। कठेबारी लैलै नेता बैमानी तर नभई नहुने नेताहरू सुध्रिउन्, एकताबद्ध भएर देश बनाऊ। एकचोटि जोरदार ताली हामी नेताहरूलाई खबरदारी गर्नको लागि। अब अलिकति अगाडि केटाहरूले केटी मान्छेहरूलाई चेक जाँच गर्ने एउटा विदेशबाट यता गर्ने कुरा गरेका थिए। हामी केटाहरू पनि आजभोलि चाहिँ निरन्तर चेक जाँचमा परिरहन्छौँ, हैन? दाजुहरू पनि हुनुहुन्छ, दाजुहरू त भोलि उम्किनुभयो, अल the best, right टाइममा जन्मिनुभयो। अहिलेको केटाहरू हामी काठमाडौँबाट टक्क हिँडेपछि घरमा बुढीले हिसाब निकाले हुन्छ, टाइम क्यालकुलेट, बुढो कहाँबाट कहाँ पुग्यो, कहाँबाट कहाँ पुग्यो, टक्क होटलमा पुग्न लागेको हुन्छ, फोन गरेर बुढी होटलमा पुग्नुभयो? पुग्न आँटे, ल पुग्ने बित्तिकै वाइफाई कनेक्ट गर्नु। टक्क फोन गरेपछि अनि भिडियो कल अरे, होटलमा पुग्ने बित्तिकै भिडियो कल, बाबा कस्तो छ बेड हेरौँ त, बेड यस्तो देखाइदियो, ए ल ठिक छ, अनि सोफाहरू छैन, कस्तो छ सोफा पनि हेरौँ न एकचोटि, यस्तो सोफा देखाइदियो, ठ्याङ्ग केही छैन, अरू कोही छैन। फेरि अलि एकछिन भयो कुरा गर्दै एकछिन, अनि बाबा टोइलेट कतिको सफा छ, बाथरुम फोहोर छ भने त काम हुँदैन, एकचोटि हेरौँ त, कति नै आएर सफा गरिदिने जस्तो नि, दिउँसोभरि उहाँ सिरियल हेरेको प्रभाव क्या त्यो। अलि एकछिन भयो, फेरि के भन्ने, बाबा दराजभित्र कतै मैलो छ भने त लुगा बिग्रिन्छ, हेरौँ त दराजभित्र। यति गर्दा सक्यो भन्ठान्नुहुन्छ होला नि, अझै बाँकी छ, त्यो बेड कतिको अग्लो छ तलबाट देखाउनुहोस् त। बडो गाह्रो स्पष्टीकरण दिँदा दिँदा हैरान। एकचोटि चाहिँ भैरवामा प्रोग्राम गर्न आएको, फेरि फोन आयो, स्टेजमा हुँदा साउन्ड ठुलो हुन्छ थाहा भइहाल्छ भनेपछि कोठामै थिएँ तर साउन्ड ठुलो बजाइदिएँ, टिभीमा फिल्म हेरिरहेको ठुलो साउन्ड पारेर म स्टेजमा छु हेलो भनेको त, अनि हिन्दी बोलिरहेको छ पो, मेरा बुद्धि हिन्दी फिल्म हेरिरहेको रहेछु, हिन्दी बोलिरहेको छ, यहाँ भैरवा इन्डियाको कलाकार आउँछ यहाँ, त्यसो भए फोटो खिचेर ल्याउनु है। अब कहाँ खिच्ने, पानीपुरी बेच्ने दाइसँग गएर फोटो खिचेको, दुर्भाग्य त्यो एउटा किन्ने मान्छे चाहिँ गोरो मान्छे परेछ। अनि बुढीलाई लगेर यस्तो देखाइदिए, हेर बुढी भनेर त पछि के भन्छ, यो एकजना त कालो छ अर्को त गोरो छ त, इन्डियाको सबै गोरो हुँदा ए सबै कालो हुन्छ त, यो सलमान खानको बुबुको छोरो हो त्यही भएर गोरो छ। अब बुढी के भन्छ, त्यसो भए त फेसबुकमा हाल्नुपर्छ यो फोटो त, नहाल्नु न भन्दा भन्दै जबरजस्ती हालिदिएको। यहाँ भैरवटा साथीले कमेन्ट के गर्छ, ए पानीपुरी बेच्ने दाइ पनि कलाकार रहेछ, हामीलाई थाहै थिएन। पोल खोलेको हेर्नु त, बडो गाह्रो छ अहिले। हाम्रो धेरै युवा साथीहरू पनि हुनुहुन्छ, दाजु यतातिर हेर्दै हुनुहुन्छ, यो समय सकिएको जानकारी हो कि? ओके, हाम्रो राजन दाजु पनि कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु पार्न लागिरहनु भएको छ। अगाडि म युवा साथीहरूको लागि एउटा हिप हप ऱ्याप, हिप हपमा थोरै दिउँ है युवा साथीहरूको लागि यो विशेष गरी अरू सबैजना महानुभावहरूले पनि बुझ्नु भएपछि सहयोग गर्नुहोला। आजको युवा भोलिको कर्णधार, हरेक परिवर्तनको असली सूत्रधार, तर राजनीतिको रङ्गमञ्चमा निरीह कलाकार, नेपथ्यबाट रिमोट चलाउँछन्, तातो रगत हाम्रो लडाउँछन् भिराउँछन्, विपक्षीलाई ठोक्दे प्रहरीलाई रोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे, विपक्षीलाई ठोक्दे प्रहरीलाई ठोक्दे, भ्रष्ट नै किन नहोस् टाउकेलाई काँधमा बोक्दे, डिग्री गरेर खाडी पस्नु छ, बालुवामा नङ्ग्रा धस्नु छ, संसार हल्लाउने गोर्खालीका सन्तान अहिले पाइला पाइलामा डराउनु छ, 40 डिग्रीमा गधा चराउनु छ। किनकि विकासको गति मन्द छ साथी, परिवर्तनको ढोका बन्द छ साथी, नाका नाकामा दलालीको गन्ध छ साथी, अङ्गार भन्दा कालो मन, अरबौंको कालो धन, झुटो वाचन अनि खाली आश्वासन, मनै लोभ्याउने आकर्षक नारा, देखाउने र चपाउने फरक फरक बङ्गारा। उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे। उठ युवा उठ अब ताण्डव नाचिदे, ढोङ्गीहरूका देखाउने बङ्गारा भाँचिदे। सयौं राजा जन्मे सिपेज खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे। सयौं राजा जन्मे सिपेज खोसिदे, झुटा घोषणा पत्रमा आगो झोसिदे। ए राष्ट्रघाती सक्छस् सक्छस् त सगरमाथामा डोजर चला, राष्ट्र झन्डा जला, नेपालीको स्वाभिमान माटोमा मिला, तर छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य चम्किनेछ सधैँ। छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य टल्किनेछ सधैँ। छातीमा नेपाल झल्किनेछ सधैँ, आँखामा चन्द्र सूर्य टल्किनेछ सधैँ। किनकि म हुँ एक आम नेपाली। सधैँभरि चन्द्र सूर्यको यो शानलाई चन्द्र सूर्य जस्तै अझ उच्च बनाउनको लागि र नेपाल विकासको हिमाल छ, पहाड छ, तराई छ, यस्तो भूगोल त कहाँ अन्त छ। एकै दिनमा हेर्नुहोस्, हिमालमा हिउँद, पहाडमा शरद र तराईमा वसन्त छ। यो देशलाई परिवर्तन गर्नको लागि यहाँहरू सबैको, रूपन्देहीका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरू, उद्योगी व्यवसायी, उद्योग वाणिज्य सङ्घ सबैले एउटा प्रयत्न र पहल कदमीमा अगाडि बढ्नुहोला। यहाँहरूको उन्नति प्रगति होस्, व्यवसाय सधैँभरि अगाडि बढिरहोस्, यही कामनाको साथ म राजा राजेन्द्र यहाँहरूको बिचबाट बिदा हुन्छु। नमस्ते।